ल छ होला जस्तो छ। अब उहाँ लगेर खोल्नु पर्ला। भएको छैन है, बिउ चाहिँ छिप्पिएको छैन, तैपनि अब यो नभएपछि के गर्नु खै, फुलै त्यति फुल्दैन। अब यसलाई मासेर केही रोपिदिनु पर्यो यसमा। यो पनि यहाँनिर तुलसी छ। अब के गर्ने यसलाई पनि अब हेर्नु है। अब यी फुलहरूलाई चाहिँ अलि मल दिएर राखिदिनु पर्यो। हरेक कुरामा एक एक थरी छ है। यो फुल पनि असाध्यै राम्रो हुन्छ। यो फुलहरू त धेरै छ, के के उम्रिया हो, के के उम्रिया हो। अब यस्तो राखेर साध्यै छैन यसलाई चाहिँ, कोही ठाउँ मुला, कोही ठाउँ साग है। अब कति छ काम त, यो के भन्छ यसलाई पनि छ। यो चाहिँ यो एकदम राम्रो फुल फुल्छ है। के के उम्रेको, के के उम्रेको हेर्नु न, यो कागती उम्रेको छ कोही। यति राम्रो फुल फुल्न लागेछ। अब काम छैन यो फुलहरूको, के गर्नु, टाइममा फुलिदिएन, फुलै मात्रै के के हो के के हो। अब कोही ठाउँ के रोप्नु पर्ला, कोही ठाउँ के रोप्नु पर्ला। मैले माटोहरू चाहिँ सबै केलाई कुलै सबै ठिक्क पारेँ। अब यसमा चाहिँ के के रोप्ने हो भन्ने कुरा चाहिँ थाहा छैन। अलिअलि ख्वाङले किरा भेटियो, यो ख्वाङले किरा पनि स्वाहा हुन्छ नि त। यो पोटास हालिदिन्छु, यो पोटास यसो गरेर छरिदिन्छु। यो किराहरू जम्मै मर्छ बिरुवाको लागि नराम्रो किराहरू। यसलाई राम्रोसँग मोलिदिउँ। त्यो राम्रो मोल्दा पनि। साथीहरू, अब मैले यहाँ आज चाहिँ यो बाँकी भएको माटोहरू अनि यो छ नि, यसमा चाहिँ मुला आलु बाँकी बिउहरू छ नि, त्यो सबै रोपिदिन लागेको साथीहरू। यसमा मैले पोटास पहिला हालिसकेको छु है, त्यो पनि आज मैले काउली ल्याएको चाहिँ काउली चाहिँ मुसाले खायो कि कुकुरले खायो कि बच्चा कागले लग्यो कि त्यस्तो भएको छ। म फेरि ल्याउँछु। आजलाई चाहिँ के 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 रोपेर हजुरहरूलाई देखाउँछु साथीहरू है। अब हामीले यो ठिक्क पारेको माटोमा यसमा चाहिँ मल आफैले बनाएको यो मल है, यो मललाई चाहिँ यसरी लगाइदिउँ। यसरी मोलिदियो भने पनि धेरै राम्रो हुन्छ। त्यसपछि यसलाई यो गेडा मल चाहिँ नभई हुँदैन क्या यो उसको लागि चाहिँ, आलु र लसुनको लागि चाहिँ मैले यसपालि हालेको छु, तर पहिला त मैले त्यसै पनि फलाएको थिएँ होइन। यसरी अनि अलिअलि खरानी पनि यो खरानी पनि लगाइदिनुपर्छ। यो खरानी लगायो भने चाहिँ पोटासकै काम गर्छ, तर पोटास त हामीले यसमा मिसाइसकेको छु। यसमा यसलाई चाहिँ यसो गरेर गऱ्यो भने धेरै राम्रो हुन्छ। आलु चाहिँ यो बाँकी भएको आलु थियो कि, त्यही भएर चाहिँ यसमा रोपिदिन लागेको। यी मजाले टुसा उम्रिन लागेछ मजाले। अब यसलाई यसरी रोपिदिउँ, अलिक फरक फरक गरेर यसरी। अब यो बेलुका चाहिँ पानी मजाले दिनुपर्छ। अनि घाम पनि छ। यो चाहिँ आलु पहिला पनि मजाले भएको हो कि, यो ठाउँमा राखे त चाहिँ सेतो आलु मजाले फलाएको थिएँ मैले। यसलाई चाहिँ दुईटा बोट रोपिदिएँ है साथीहरू मैले चाहिँ।
खोइ एउटा छैन बरोबर।
अब बाँकी आलु यति छ साथीहरू। यो अब यो बाँकी आलुलाई चाहिँ यसमा रोपिदिँदैछु।
भयो।
मल चाहिँ यो यसलाई जति मल धेरै हाल्यो उति राम्रो हुन्छ क्या। गेरामल, यो अर्ग्यानिक गेरामल है। यसलाई चाहिँ खरानी पनि हाल्यो भने राम्रो हुन्छ। आलुको लागि खरानी त एकदमै राम्रो हो, तर मैले पोटास पनि हालेको छु, पोटास भए पनि हुन्छ आलुको लागि। यो बाँकी आलु थियो, यो बाँकी आलु चाहिँ मैले यहाँ रोपिदिँदैछु है साथीहरू। यो मल उसलाई चाहिँ यसरी मलिदियो भने एकदम राम्रो हुन्छ। ओहो, कस्तो नराम्रो रहेछ। अब यसलाई चाहिँ यहाँ रोपिदिउँ। अब अहिले त माटो चिसै छ है, यो भोलि पर्सि मजाले यो सबै भिज्ने गरेर माटो पानी हालिदिनुपर्छ। कस्तो मजाले आएको कि यो त मुसाले ओसारेछ नि, सबै डङ्गुर थियो नि, माथि पनि मुसा पड्केछ। साह्रै माथि गर्दा फेरि यसरी सेन्टरमा पार्नुपर्छ। आलु पनि रोपिसकियो। अब चाहिँ मुला अरू नै उ गरिरहेछ। आज चाहिँ यस मैले चाहिँ यो पहिला नै तयार गरिराखेको थिएँ होइन, मलमाटोहरू। यसमा चाहिँ पोटास हालेको छ, पोटास हालिसकेको छ। अब अलि माटोहरू चाहिँ अलि इन्फेक्सन हुँदै गयो भने चाहिँ पोटास लाउनु पर्दो रहेछ होइन। मैले चाहिँ यसमा पोटास हालिसकेको छु, भिडियो नि छ मेरो। अनि अब चाहिँ यो अलिअलि खरानीहरू, यो खरानीले चाहिँ फेरि खतरा है।
खरानीले चाहिँ अलिअलि खरानी हालिदिनु पर्यो माथि माथि। पोटासको काम चाहिँ खास खरानीले गर्छ हैन। यसको यो मैले चाहिँ आज काउली रोप्न लागिरहेछु है साथीहरू। खरानी चाहिँ यहाँ मैले तयार गरिरहन्छु खास चाहिँ आफ्नै घरमा कागजपत्रहरू जलाउँदै, अनि त्यसपछि यसरी। अब यो यसमा चारवटामा चाहिँ आलु बाँकी थियो। अब त्यो टुसा उम्रेको आलु भएको हुनाले एकदम मलाई माया लागेर फाल्नु मन लागेन है, त्यही भएर सरसर्ती। अब यो पहिल्यै नसरिकन चाहिँ मल हाल्यो भने चाहिँ डढ्ने सम्भावना हुँदो रहेछ होइन। तर यसलाई चाहिँ मैले आज एकदम मिस्टेक गरेँ कि, धेरै मिस्टेक भइरहेछ मेरो घरमा। आज चाहिँ यो मैले ल्याएर चाहिँ घाममा राखेको छु कि अहिले पनि जागेन यो, के गर्ने होला। त्यही भएर यो उसले चाहिँ मलहरूले खाइदिन्छ भनेर चाहिँ मैले चाहिँ यो आज यत्तिकै रोप्न लागेको छु, पछि मल हाल्ने। यस्तो गरेर काउली रोप्नै बाँकी। ए मैले यो अलिअलि बेसार पनि हालिदिउँ भनेर उ गरेको थिएँ, जरामा बेसार हालिदियो भने चाहिँ अलिअलि जरामा बेसार हालिदिनु पर्यो। यो पुरानो भएको बेसार फाल्ने बेसार थियो, यो बेसारलाई चाहिँ मैले चाहिँ यसपालि चाहिँ काउलीको बेर्ना लगाएको छु है साथीहरू। यसमा चाहिँ मैले पोटास मिलाएँ। मैले यसपालि चाहिँ यो यसैमा मलहरू छ भनेर चाहिँ मल हालेको छैन अहिले, पछि हाल्नेछु साथीहरू। काउली हेर्नु है, मसिनो बेर्नाहरू थियो, यसलाई चाहिँ यसरी रोप्ने, हुर्किसकेपछि चाहिँ अर्कोमा रोपिदिनु पर्ला। अनि हेर्नुहोस् है, यो चाहिँ लोकल काउली हो, यो 3 महिने काउली भनेर लिएर आएको छ। कस्तो हुन्छ हेरौँ। जे होस् 1 2 3 4 5 6 7 8 9 10 11, 11वटा भाँडामा लगाएँ। अस्ति चाहिँ 8-9वटा भाँडामा लगाएँ। यति भए चाहिँ मेरो कौसीलाई हराभरा दिन्छ यति काउलीले पनि। जे होस्, अब कसै कसै यसो फलाएको देख्दाखेरि आफ्नोमा नि छत छ, फलाउन पर्ने रहेछ भन्नुभन्दा आफूले नै यहाँ हिजो ग्रो ब्याग नि 6वटा किनेर लिएर आएँ। यो ग्रो ब्याग यसमा आफूलाई रहर लाग्छ, माटो छ, मल छ, के गर्ने, जाँगर छ, फेरि ऊर्जाशील छ होइन। ऊर्जाशील भएपछि गर्नै पर्यो हजुर। यस्तै छ है हजुरहरू। यसलाई चाहिँ मैले यो फेद फेदमा बेसार लगाइदिएको छु। बेसारले चाहिँ यसलाई जाग्ने काम गर्छ अनि जराहरू पनि ऊर्जाशील दिन्छ कि त्यसमा चाहिँ यो बेसारले। त्यही भएर चाहिँ मैले चाहिँ रोपेँ साथीहरू। ए कसलाई काउली मनपर्छ भनिदिनु होला, कमेन्ट गर्नु होला। मैले रोप्ने तरिका यस्तै गरेँ है। ल यो कलमीलाई चाहिँ मैले चाहिँ यो निकाल्न लागेको छु है साथीहरू। कतिको जरा रहेछ हेर्नु पर्यो है। ल छ होला जस्तो छ।
अब उहाँ लगेर खोल्नु पर्ला।
यहाँ आउनु।
पाएन नि, त्यही हो, अरू के हो र, अल्छीलाई अरू।
ल सुरु भयो।
यो चाहिँ त्यति जरा आउन सकेन छ है, यसलाई चाहिँ एकदमै अब यसमा चाहिँ धेरै जरा थियो।
यो नि कलमीको हो र?
कलमीको हो नि, कलमीको हो, कस्तो राम्रो भयो। यसलाई चाहिँ म यसरी मलहरू दिन्छु है, खाल्टो खनेर। यो मल चाहिँ यो हड्डी मल चाहिँ टन्न यसलाई लाग्छ कि यो चाहिँ सप्रिसकिसकेको छ होइन, यसले कागतीको रूप फेरिसकेको छ होइन। यसलाई चाहिँ यो मल हाल्नुपर्छ। ल के के आउँछ हौ यो, जोगाएर राख्नुपर्छ। पानी अलिकति ल्याउनु। यसलाई चाहिँ ठुलो भाँडामा सिफ्ट गराउने है। ए कति जरा हालिसकेको छ हेर, यत्रो जरा हालिसक्यो यसमा चाहिँ। यो अब मर्दैन, यो जति जरा फाले पनि मर्दैन यो, कस्तो राम्रो भएछ। यसले चाहिँ ठुलो भाँडा पाइयो। हेर्नुहोस् है साथीहरू, तपाईँहरूलाई फलाएको पनि म देखाउँछु है, फलेको पनि। अब यसपालि यसले चाहिँ चाँडै पोहोर मैले यो कलमी गरेको हो है साथीहरू, मेरो चाहिँ माथि मैले कलमी गरेको देखाएको छु, त्यही बिरुवा हो। हेर्नुहोस् कति राम्रो भएको छ। अब यसलाई चाहिँ नर्मली माटोमा के यसलाई धेरै मलहरू पनि दिनु हुँदैन होइन, यसलाई नर्मली माटोमा चाहिँ राख्नुपर्छ। सानो बिरुवालाई चाहिँ घाम पानीबाट पनि लुकाउँदै लुकाउँदै धेरै मलहरू हाल्यो भने पनि डल्लाहरू।
मैले दुईटा कलामी बनाएको है, यो चाहिँ यस्तो भएछ, पूर्ण रूपमा चाहिँ जरा आएको छैन, तैपनि यसलाई चाहिँ काट्नुपर्ने। अब यो जरा खलबलिन्छ भनेर मैले काटिनँ है साथीहरू। यसलाई चाहिँ यत्तिकै मैले यसरी रोपिदिन्छु। यो हरियै बस्यो भने चाहिँ यो बाँच्यो होइन, यो हरियो भएन, यो ओइल्यो भने चाहिँ मर्यो है साथीहरू। तर मर्दैन होला, यो जरा ज्याद्रो हुन्छ कागतीको। यसपालि चाहिँ दुईटा बेर्ना बनाएँ मैले, तर त्यतिखेर नै यो यति नै जरा थियो, यति नै जरा भएको बेलामा चाहिँ यसलाई राखेको भए ठिकै हुन्थ्यो है त साथीहरू। म चाहिँ हरेक काम गर्दै जान्छु, हजुरहरू हेर्दै जानुहोला है, सिक्दै जानुहोला, हेर्दै जानुहोला। मैले चाहिँ यस्तो चाहिँ पूर्ण रूपले यस्तो राम्रो राम्रो भएको छ है। हेर्नुहोस् है साथीहरू, कति राम्रो बेर्ना भएको छ क्या यो चाहिँ। हेर्नुहोस् त, मैले यसमा हुर्काएको थिएँ, अब यसलाई यसमा हुर्काउँछु है म। अब यसलाई यसमा हुर्काउँछु साथीहरू है। अब कस्तो हुन्छ पछि मलाई सोध्नु होला है, यो बेर्ना कस्तो भयो भनेर सोध्नु होला। म हजुरहरूलाई सोध्नु भयो भने म देखाउँछु, सोध्नु भएन भने म देखाउँदिनँ है साथीहरू। हेर्नुहोस् त यी कति राम्रो बेर्ना छ। अब यो पनि पलायो, यो पनि भयो भने चाहिँ यो चाहिँ पूर्ण रूपले बिरुवा भइसकेको छ होइन। यसपालि चाहिँ यो फुल फुल्यो भने चाहिँ मजाको बेर्ना भयो। सबैले कलामी गरेर चाहिँ लाउनु भयो भने चाहिँ धेरै राम्रो हुन्छ है साथीहरू। म यो तपाईँहरूलाई अझै देखाउनै छ, यो फुल फुलेको पनि देखाउनै छ है साथीहरू, किनभने जराहरू एकदम राम्रोसँग बसेको छ, जराहरू एकदम राम्रोसँग छ। त्यो भएको हुनाले नि मलाई विश्वास छ कि यसले यसपालि फुल दिन्छ। यसपालि फुल दिएपछि फल पनि दियो है साथीहरू। हस् त साथीहरू, आजलाई यतिकै। फेरि पनि अर्को दिन अर्कै भिडियोको लिएर चाहिँ हजुरहरू सामु म प्रस्तुत हुने नै छु। साथीहरू, नयाँ साथीहरू हुनुहुन्छ भने सब्सक्राइब गरिदिनु होला होइन, पुरानो साथी हुनुहुन्छ भने फुल भिडियो हेरिदिनु होला है साथीहरू। धन्यवाद, यतिखेरसम्म मेरो भिडियो हेरिदिनु भयो, हजुरहरूलाई धेरै धेरै धन्यवाद दिन्छु। Bye bye.